सबभन्दा पहिला त मेरो जुन म धेरै पान पराग गुटखा मदिरा मांस मछली जुन नराम्रो चिजको सङ्गतमा फसेर बिग्रेको थियो, त्यो सबै नछुट्ने चिजहरू र त्यो गुटखा पान पराग खाएर मेरो गालामा क्यान्सर जस्तो भएको थियो। यहाँ त्यो मन्त्रको जापले मेरो सब ठिकठाक भयो। अरू लाभ मेरो चिनीको पनि बिमारी थियो, सुगर हुन्थ्यो 300 400। सन्त रामपालजी महाराजको दयाले मन्त्र जापले मेरो ठिक हुँदै गयो, अहिले नर्मल हुन्छ। हाम्रो घरमा त्यो मेरो भक्तमतीलाई टाउको दुख्ने, जिउ दुख्ने, त्यो भूत प्रेत खेलिराख्ने। जब मैले सन्त रामपालजी महाराजसँग नामदाम लिएर आएँ, त्यो भूत प्रेत उहाँको जिउमा आएको छैन। म कर्जमा डुबेको थियो, कर्ज मेरो 10 लाख 15 लाख सधैँ भइरहन्थ्यो। सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएर भक्ति गर्न थाले, कर्ज अहिले सामान्य रूपमा भएको छ। मेरो मुद्दा चलेको थियो काकाको छोरासँग, त्यो मुद्दा उसले सिराहा जिल्ला र राजविराज मेन्टबाट जितिसक्यो। त्यसपछि मैले अरदास लगाएँ परमात्मासँग। त्यसपछि परमात्माले दया गर्नुभयो, गाउँमा बसेर त्यो जसको जुन थियो त्यो सब आधा आधा गरेर मिलापत्र भयो। यो मेरो छोरा एकपल्ट जयन्ती गएको थियो, ट्रकको तल घुसी गयो, त्यसमा बसेको जयन्तीहरूको हात खुट्टा भाँच्यो, तर उसलाई केही पनि भएन। त्यो हाइवेमा गएको थियो घुम्न मर्निङ वाक, पछाडिबाट एउटा स्कर्पियोले यति जोरले मलाई ठक्कर दियो, यहाँ डाँडमा कालो भइसकेको थियो, तर रोडबाट मलाई परमात्माले सन्त रामपालजी महाराजले रोडको तल उछारेर फालिदियो। मलाई केही खरोच पनि आएन, म हिँडेर घर गएँ।